नमस्कार साथीहरू। साथीहरू, तपाईहरू कहिलेकाहीँ इङ्ग्लिस बोल्दा बोल्दै बिचमा अड्किनुहुन्छ, के बोल्ने अब के भन्ने भनेर याद आउँदैन नि? हो, त्यो भनेको पुग्दो वर्ड्स थाहा नभएर हो। त्यसैले आजको यस भिडियोमा हामी 116 plus daily use English word मिनिङहरू सिक्दैछौँ। सो अब धेरै ढिला नगरी आउनुहोस्, आजको भिडियो लेक्चर सुरु गरौँ। अब आजको हाम्रो पहिलो वर्ड रहेको छ अफन। अफनको अर्थ हुन्छ प्राय। अर्को छ डेली। डेलीको नेपाली मिनिङ दिनकै अथवा दिनहुँ हुन्छ। अर्को छ समटाइम्स। समटाइम्सको अर्थ हुन्छ कहिलेकाहीँ। अर्को छ अलवेज। अलवेज मिन्स सधैँ। अर्को छ युजुअली। युजुअली मिन्स प्रायजसो। नर्मली। नर्मलीको अर्थ हुन्छ साधारणतया। अर्को छ जेनरली। यसको अर्थ हुन्छ सामान्यतया। अर्को छ फ्रिक्वेन्टली। यसको अर्थ हुन्छ पटक पटक अथवा बारम्बार। अर्को छ ओकेसनली। यसको नेपाली मिनिङ हुन्छ कहिलेकाहीँ अथवा बेला बेलामा। त्यसैगरी यहाँ अर्को छ रेगुलरली। रेगुलरलीको अर्थ हुन्छ नियमित रूपमा। अर्को छ वन्स। वन्स मिन्स एकचोटि। ट्वाइस मिन्स दुईचोटि। मेनी टाइम्स मिन्स धेरैचोटि। अर्को छ हार्डली। हार्डलीको नेपाली मिनिङ हुन्छ मुस्किलले। अर्को छ रेयरली। रेयरलीको अर्थ हुन्छ बिरलै अथवा आकल झुकल। अर्को छ all the time. All the टाइमको अर्थ हुन्छ जुन बेला पनि। अर्को छ these days. These days means अचेल अथवा आजकल। अर्को छ प्रोपरली। प्रोपरलीको नेपाली मिनिङ हुन्छ राम्ररी। अर्को छ एभ्री डे। एभ्री डे means प्रत्येक दिन। मिनिङ मिन्स माने। अर्को छ free of cost. Free of cost means निशुल्क। अर्को छ वर्क वेल। यसको अर्थ हुन्छ राम्ररी काम गर्नु। अर्को छ एभ्री। एभ्री मिन्स प्रत्येक। अबाउट it means यसको बारेमा। अब यहाँ अर्को छ गिभ एन इक्जाम। यसको नेपाली अर्थ हुन्छ परीक्षा लिनु। अर्को छ टेक एन इक्जाम। यसको अर्थ हुन्छ परीक्षा दिनु। अर्को छ कस्ट अ लट। यसको नेपाली मिनिङ हुन्छ धेरै मोल पर्नु। अर्को छ प्रोपोजल। प्रोपोजल मिन्स प्रस्ताव। अर्को छ रियालिटी। रियालिटी मिन्स वास्तविकता। अर्को छ फ्याक्ट। फ्याक्ट मिन्स सत्य। टिल मिडनाइट। यसको अर्थ हुन्छ मध्यरात्रिसम्म। टेल अ लाई। टेल अ लाईको अर्थ हुन्छ झुटो बोल्नु। अर्को छ make a mistake. Make a मिस्टेकको अर्थ हुन्छ गल्ती गर्नु। अर्को छ आस्क फर एक्सक्युज। यसको नेपाली मिनिङ हुन्छ माफी माग्नु। अर्को छ इम्प्लिमेन्ट। इम्प्लिमेन्ट मिन्स लागू गर्नु। अर्को छ कन्फेस the mistake. यसको नेपाली मिनिङ हुन्छ गल्ती स्वीकार्नु। अर्को छ स्विच अफ, बत्ती निभाउनु। स्विच अन, बत्ती बाल्नु। अर्को छ अर्ली। अर्ली मिन्स चाँडै। अर्को छ रिटर्न होम। यसको नेपाली मिनिङ हुन्छ घर फर्कनु। अब यहाँ अर्को छ स्ट्रेन्जर। यसको नेपाली मिनिङ हुन्छ अपरिचित। अर्को छ पर्मानेन्टली। पर्मानेन्टलीको नेपाली अर्थ हुन्छ स्थायी रूपले। अर्को छ फिलिङ्स। फिलिङ्सको अर्थ हुन्छ भावना। अर्को छ false news. False news means झुटो समाचार। अर्को छ स्पिक पोलाइटली। यसको नेपाली मिनिङ हुन्छ नम्र भएर बोल्नु। अर्को छ फ्रम here. यसको अर्थ हुन्छ यहाँबाट। अर्को छ फोर्सफुली। फोर्सफुली मिन्स जबरजस्ती। अर्को छ गल्फ कन्ट्री। यसको नेपाली मिनिङ हुन्छ खाडी मुलुक। अर्को छ लभ अफेयर। यसको अर्थ हुन्छ प्रेम सम्बन्ध। अर्को छ एट अल। यसको नेपाली मिनिङ हुन्छ बिल्कुलै। अर्को छ डिमान्ड, माग। अर्को छ अन फुट। यसको नेपाली मिनिङ हुन्छ पैदल। अर्को छ गेम्बल। गेम्बल मिन्स जुवा खेल्नु। अर्को छ स्टेल फुड। यसको नेपाली मिनिङ हुन्छ बासी खाना। अब यहाँ अर्को छ डिस्कस। डिस्कसको नेपाली मिनिङ हुन्छ छलफल गर्नु। स्विट्स मिन्स मिठाई। सेन्ट मिन्स साधु। That day means त्यो दिन। फुड स्टफ मिन्स खाद्यान्न सामग्री।
अर्को छ इक्वली। इक्वलीको नेपाली मिनिङ हुन्छ बराबर रूपले। अर्को छ ओफेन्ड। ओफेन्डको अर्थ हुन्छ चित्त दुखाउनु। अर्को छ रिसिभ। रिसिभ मतलब प्राप्त गर्नु। अर्को छ स्पिच। स्पिच मिन्स भाषण। अर्को छ करेक्टली। यसको नेपाली मिनिङ हुन्छ सही तरिकाले। अर्को छ नोटिफाई। नोटिफाईको मिनिङ हुन्छ नेपाली मिनिङ सूचित। अर्को छ स्प्रेड र्युमर्स। स्प्रेड र्युमर्सको अर्थ हुन्छ हल्ला फैलाउनु। अर्को छ ब्रेक बिलिफ। यसको अर्थ हुन्छ विश्वास तोड्नु। अर्को छ लोकल। लोकल मतलब स्थानीय। अर्को छ पार्लियामेन्ट हाउस। यसको नेपाली मिनिङ हुन्छ संसद भवन। अर्को छ प्रोसेसन। प्रोसेसन मिन्स जुलुस। यहाँ छ चाइल्डहुड। चाइल्डहुडको अर्थ हुन्छ बाल्यकाल। अर्को छ प्रिच। प्रिच मिन्स उपदेश दिनु। अर्को छ इग्नोर। यसको नेपाली मिनिङ हुन्छ बेवास्ता गर्नु। अर्को छ फ्रम now. From नाउको अर्थ हुन्छ अबदेखि। अर्को छ चेकमेट। चेकमेटको नेपाली मिनिङ हुन्छ रोकथाम गर्नु। अर्को छ बेसिकली। यसको नेपाली मिनिङ हुन्छ आधारभूत रूपमा। अर्को छ क्लियरली। यसको नेपाली अर्थ हुन्छ स्पष्ट रूपमा। अर्को छ इमिडिएटली। यसको नेपाली मिनिङ हुन्छ तुरन्तै। अर्को छ फाइनली। फाइनलीको नेपाली मिनिङ हुन्छ अन्ततः। अर्को छ रिसेन्टली। यसको अर्थ हुन्छ हालसालै। अर्को छ प्रिभियसली। यसको अर्थ हुन्छ पहिले। अर्को छ करेन्टली। यसको अर्थ हुन्छ हाल। अर्को छ अलरेडी। यसको नेपाली मिनिङ हुन्छ पहिले नै। अर्को छ एट। एटको नेपाली मिनिङ हुन्छ अझै। अर्को छ सुन। सुन मिन्स चाँडै। लेटर मिन्स पछि। अब यहाँ अर्को छ देयरफोर। देयरफोरको नेपाली अर्थ हुन्छ त्यसकारण। अर्को छ अदरवाइज। अदरवाइज मतलब नत्र। अर्को छ मिनवाइल। मिनवाइलको नेपाली मिनिङ हुन्छ यसै बीच। अर्को छ एक्ज्याक्टली। एक्ज्याक्टली मिन्स ठ्याक्कै। अर्को छ अलमोस्ट। अलमोस्टको अर्थ हुन्छ झन्डै। अर्को छ परह्याप्स। परह्याप्सको अर्थ हुन्छ सायद। अर्को छ हेन्स। हेन्सको अर्थ हुन्छ त्यसैले। अर्को छ दस। यसको मतलब हुन्छ यसरी। अर्को छ रिगार्डिङ। रिगार्डिङको मतलब हुन्छ सम्बन्धमा। अर्को छ सिन्स। सिन्सको नेपाली मिनिङ हुन्छ देखि। अर्को छ वाइल। वाइलको अर्थ हुन्छ हुँदा। अर्को छ टु मच। टु मचको नेपाली मिनिङ हुन्छ धेरै बढी। अर्को छ नो लङ्गर। यसको नेपाली मिनिङ हुन्छ अब होइन। अर्को छ डेस्पाइट। डेस्पाइटको नेपाली मिनिङ हुन्छ भए पनि अथवा भए तापनि। अर्को छ अपार्ट फ्रम। यसको नेपाली अर्थ हुन्छ बाहेक। अर्को छ एज फार। एज फारको अर्थ हुन्छ अहिलेसम्म। अर्को छ एटलिस्ट। एटलिस्टको नेपाली मिनिङ हुन्छ कम्तीमा। अर्को छ अन्टिल। अन्टिलको अर्थ हुन्छ सम्म। अब यहाँ अर्को छ अबभ अल। अबभ अलको अर्थ हुन्छ सबैभन्दा माथि। अर्को छ as long as. As long एजको अर्थ हुन्छ जबसम्म। अर्को छ as a result. As a रिजल्टको नेपाली मिनिङ हुन्छ फलस्वरूप। अर्को छ अन्टिल then. यसको नेपाली मिनिङ हुन्छ त्यतिन्जेल। अर्को छ जस्ट now. Just नाउको नेपाली मिनिङ हुन्छ भर्खरै। अर्को छ as far as. As far एजको अर्थ हुन्छ जहाँसम्म। अर्को छ फर एभर। यसको नेपाली मिनिङ हुन्छ सधैँभरि। अर्को छ हाउएभर। हाउएभर मिन्स यद्यपि। अर्को छ नथिङ। नथिङ मिन्स केही छैन। अर्को छ टुगेदर। टुगेदरको नेपाली अर्थ हुन्छ सँगसँगै। अर्को छ राइट now. Right नाउको नेपाली मिनिङ हुन्छ अहिले। अर्को छ एट फर्स्ट। एट फर्स्टको अर्थ हुन्छ सुरुमा। अर्को छ अबाउट that. About द्याटको अर्थ हुन्छ त्यसको बारेमा। अर्को छ सिम्पली। सिम्पलीको अर्थ हुन्छ सजिलै। साथीहरू, हामीहरू टेन्स पढ्दा यी वर्ड मिनिङहरूको एकदम जरुरत पर्नेवाला छ। त्यसैले यी वर्ड मिनिङहरूलाई घोक्नु एकमात्र उपाय राम्रो हुन्छ। र अब यो नोटसँगै this is the end of the video. यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद। यदि आजको भिडियो तपाईलाई मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियोलाई अरू पनि साथीहरूलाई सेयर गरिदिनु होला।
ताकि उहाँहरू पनि यो भिडियोबाट केही फाइदा लिन सक्नुहुन्छ। र यसका साथसाथै च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो मिस नहोस्।